क्षमताहरू अन्याय, अत्याचार, शोषण र मैखाम मैलाउँ भन्ने मोज मस्तीको लागि उपयोग गर्छ, त्यसको अन्त्य अनिवार्य छ। जसले आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आफ्नो अनुभव, आफ्नो ज्ञान, बुद्धि देश र समाजको लागि प्रयोग गर्छ, सबैको हित र उपयोगमा प्रयोग गर्छ, त्यो मान्छेलाई केही क्षणको लागि बादल लाग्ला। साथीहरू, बादल केही क्षणको लागि हो, हामीलाई प्रकाश दिने सूर्य सधैँको लागि हो। सूर्यलाई बादलले कहिल्यै पनि छेक्न सक्दैन। संसारमा बढ्दै गइरहेको धनी र गरिबको बीचको खाडलले समाजमा अशान्ति, बेमेल र वैरभाव हुँदाहुँदै आतङ्क र लडाइँको सम्मको अवस्थामा यो विश्व समुदाय आक्रान्त छ। हाम्रो देशमा मात्रै नभएर विश्वको विभिन्न देशहरूमा विभिन्न प्रकारको समस्याहरूबाट ग्रसित भएर त्यो समस्याहरूको सम्बन्धित राष्ट्रको सरकार र त्यो सम्बन्धित राष्ट्रका अन्य विभिन्न अनौपचारिक समुदायले उचित समाधान गर्न नसक्दाखेरि विश्वमा व्यापक रूपमा अशान्ति फैलिरहेको छ। प्रविधि र विज्ञानको चमत्कारले गर्दाखेरि मानिसहरू यति तीव्र गतिमा बढिरहेको छन् कि मानिसहरू हिजो र आजको बीचमा तुलना गर्दा हामीले कल्पनै गर्न नसक्ने, पत्याउनै नसक्ने, भरोसै गर्न नसक्ने अवस्थामा मानिसहरू कहाँबाट कहाँ पुगिसकेको छन्। जसले विधि, प्रक्रिया, पद्धति र खास गरिकन यो प्रविधिको प्रयोग गर्न नजान्दा, उचित साधन र समाधानको विधि पत्ता लगाउन नसक्दाखेरि आज पनि कति कति मानिसहरू, कैयौँ समुदायहरू, कैयौँ मानिसहरू समस्याको उही भुमरीमा, उही चपेटामा ग्रसित हुनु परेको अवस्था छ। हामी सहकारिता मार्फत यो धनी र गरिबको बीचको जुन अप्रिय दूरी छ, असहिष्णु दूरी छ, असमझदारीले सिर्जना गरेको विभिन्न विकृतिहरू छ, त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले भरमग्दुर प्रयास गरिरहेको छौँ। कुनै पनि मानिस धनी वर्गभित्र गनिन्न, तर पनि हाम्रो समुदायभित्रको तुलनामा केही केही साथीभाइहरू समुदायको अन्य मानिसहरूको तुलनामा आर्थिक प्रगति गरेर एउटा आनन्द महसुस गर्नुभएको छ। तथापि उहाँहरूको त्यो उपलब्धि पनि विश्व समुदायको मापदण्डमा, त्यो मानाङ्कमा त्यो अत्यन्त गरिबीको सूचीभित्र परिन्छ। तर हामीलाई लागिरहेको छ कि म धेरै धनी भइरहेको छु। साथीहरू, म यहाँहरूलाई भन्न चाहन्छु कि महाभारत कालमा पाँच पाण्डवका भाइ भीम यति बलिष्ठ थिए, यति बलिष्ठ थिए कि उनको शरीरमा 100 हात्ती बराबरको शक्ति थियो। तर कुबेरकोमा आर्थिक सहायता लिन जाँदा त्यो सहायताको पुँजीले, रकमले भरिएको गाडा, ठेला गाडा धकेल्दै जाँदा एउटा खाल्टोमा यति नराम्रोसँग धसियो कि 100 हात्तीको बराबरको बल भएको भीमले समेत जतिसुकै प्रयत्न गर्दाखेरि पनि त्यो गाडा खाल्टोबाट उत्रिन सकेन। कुबेरले सयौं वर्षसम्म, वर्षौंसम्म थुकले टिपेर जम्मा गरेको तोरीको गेडा थियो। भीमको जब त्यो बल, बाहुबलको त्यो सब क्षमता पुरै रूपमा प्रयोग गर्दा नि जब गाडा उत्रिनु सकेन, त्यसपछि त्यो थुकले टिपेको तोरीको थैलो लगेर त्यो गाडा फसिएको खाल्टोमा जब पोखियो, त्यो तोरीको गेडाहरू दानाहरूले त्यो गाडाको पाइयालाई लड्काइदियो। फलस्वरूप सजिलैसँग त्यो गाडा खाल्टोबाट उत्रिन सफल भयो। साथीहरू, मैले गरेँ, मलाई अब यहाँभन्दा चाहिँदैन भनेर निदाउन चाहने साथीहरूको लागि मेरो केही भन्नु छैन। हामीले प्रगति र उपलब्धिको सीमा आज मैले त्यो डाँडाको, त्यो पारीको डाँडालाई हेरिरहेको छु। म भोलि त्यो दिन त्यो डाँडामा पुग्नु पाए त हुन्थ्यो भनेर सोचिरहेको हुन्छु। जब म त्यो डाँडामा पुग्छु, मैले फेरि अर्को डाँडा देख्छु। मलाई फेरि मानव स्वभाव पूर्वक मलाई फेरि त्यो डाँडामा जानु मन लाग्छ। त्यहाँ गएपछि त मेरो सबै लक्ष्य पुरा हुन्छ होला भन्ने मैले कल्पना गर्छु। त्यो डाँडामा पुग्छु, फेरि अर्को डाँडा देख्छु। मानिसको प्रगति यात्रा अनन्त छ साथीहरू। धन कमाएर, विभिन्न तरिकाले धन कमाएर बस्नुभएका साथीहरू, तपाईँहरूको यदि हरेक पटक नयाँ क्षितिज तपाईँले खोज्नुहुन्छ भने पक्कै पनि आज अघि भर्खरै एकजना गोर्खा मेजर साहबले अत्यन्तै जोसिलो र हामीलाई अत्यन्तै हौसला दिने, आश्वासन दिने, म तयार छु आर्थिक रूपमा हरेक तरिकाले सहभागी हुन भनेर त्यो हौसला दिनुभएको छ। म भन्छु, गोर्खा मेजर साहब जस्ता मानिसहरूलाई पनि जीवनको कुनै कालखण्डमा गोर्खा मेजरहरूको पनि आवश्यकता पर्दछ। गोर्खा मेजर साहबलाई पनि गोर्खा मेजरहरूको पनि आवश्यकता पर्दछ साथीहरू। गोर्खा मेजर भनेको के हो थाहा छ? गोठालो गरेर, गाई भैँसी पालेर, भेडा बाख्रा पालेर, कुखुरा चल्ला पालेर बस्ने किसानलाई गोर्खा मेजर भनिन्छ। ब्रिटिश सरकारको सेनामा भर्ती भएर नेपाली सैनिकहरूले प्राप्त गर्नुपर्ने अन्तिम र्याङ्क भनेको गोर्खा मेजर हो। गोर्खा मेजरलाई पनि गोर्खा मेजरको आवश्यकता पर्दछ। जब हामी हाम्रो हात खुट्टाले हामीलाई साथ दिन छोड्छन्, हामीलाई फेरि गोर्खा मेजरको फेरि आवश्यकता पर्दछ। अनि आशा, भरोसा र विश्वास नलागेर जीवनप्रति वितृष्णा जागेर केही गर्नु सकिएन, अब जिन्दगी बर्बाद भयो, केही गर्नु सकिएन भनेर चिन्तित भएको, निराश भएको साथीहरूलाई पनि म भन्न चाहन्छु, गोर्खा मेजर साहब जस्ता मानिसहरूको हामीले रिस र डाहा गरेर हुँदैन। उहाँले ब्रिटिश सरकारमा सेवा गर्दै जाँदा विभिन्न प्रकारको दुःख तकलिफ सहेर, विभिन्न प्रकारको अनुभव र आर्थिक सङ्कलन गर्दै गर्दै गोर्खा मेजर साहब हुनुभएको छ। उहाँहरूसँग धन मात्रै छैन, अनुभव पनि छ, सिप छ, दक्षता छ। हामी उहाँहरूको गोर्खा मेजर साहब जस्ता मानिसहरूको धन, मन र अनुभवलाई गोर्खा मेजर साथीहरूमा पुर्याउने हामीले अठोट लिएका। सहकारी भनेको यस्तो साधन हो जसले धनी र गरिबको बिचको बेमेल र असन्तुष्टि खाडललाई, त्यो दूरीलाई पुरा गर्ने एउटा पुलको काम गर्दछ। मलाई यहाँ धेरै साथीहरूले विभिन्न ठाउँमा विभिन्न प्रकारको समस्याहरू आएको, दुर्घटना भएको, ठाउँ ठाउँमा भ्रष्टाचार भएको, संस्था डुबाएको घटनाहरू पनि मलाई अनुभवको रूपमा यस्तोमा विचार गर्नुपर्छ, यो पनि खतरा हो भन्ने रूपमा सुनाउनु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, हिँड्ने मान्छे कहीँ न कहीँ लड्छ, पक्कै लड्छ। तपाईँहरू यस्तो मानिस हुनुहुन्छ मलाई भन्नुहोस्, जीवनमा कहिल्यै नलडेको हिँड्दाखेरि कोही हुनुहुन्छ? हिँड्ने मान्छे लड्छ। जब एकपटक लडेपछि ऊ घुक्रुक्क बस्छ, त्यो कहिले हिँड्न सक्दैन, कहिले लक्ष्यमा पुग्न सक्दैन। म भन्न चाहन्छु, हिँड्दाखेरि धेरै पटक लोटियो होला, फेरि पनि म जानुपर्ने ठाउँमा म पुगेरै छाड्छु भन्ने मेरो अठोट र लक्ष्य छ। मसँग त्यो प्रतिबद्धता छ। गाडी चढ्दा विभिन्न ठाउँमा गाडी पल्टिएर कैयौँ मानिस मरेको घटनाहरू सुन्न हामीले पाउँछौँ। के हामी गाडी नचढेर पुग्छ हामीलाई? प्लेन चढेका मानिसहरू एकै पटकमा सयौँ मानिसहरू कालको मुखमा पुग्छन् दुर्घटना भएर। फेरि पनि हामीलाई प्लेन नचढी भएको छैन। हाम्रो बाध्यता हो चढ्न, यात्रा हाम्रो बाध्यता हो। हामी जीवनमा यात्रा गरिरहन्छौँ, त्यो चाहे समाजको यात्रा होस्, चाहे त्यो संस्कार र संस्कृतिको यात्रा होस्, चाहे त्यो आर्थिक यात्रा होस्, अथवा चाहे त्यो हाम्रो विभिन्न आफ्नो मनोकाङ्क्षाको यात्रा होस्, हामी यात्रामा निरन्तर बढ्छौँ। जब हामी यात्रामा हिँडिरहेको, यात्रा गरिरहेको हुन्छौँ, निसन्देह विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। हामी ती समस्याहरूलाई समाधान गर्ने हामीसँग क्षमता पनि छ र जो मसँग क्षमता छैन, म साथीहरूको सहायता माग्न म लजाउँदिनँ। जसले साथीहरूसँग सहायता माग्न लाज मान्छ, जसले अप्ठ्यारोमा परेको साथीहरूलाई सहयोग गर्न हिचकिचाउँछ, त्यो वास्तवमा मानिस होइन। एउटा महान दार्शनिकले के भनेका छन् भने, बलिष्ठ मानिसको बल, धनाढ्य मान्छेको धन, विद्वान मान्छेको विद्या यो समाज र देशको लागि उपयोगी हुनुपर्छ भन्ने। म तपाईँहरूलाई फेरि महाभारत त्यही स्मरण गराउन चाहन्छु, महाभारत कालखण्डको स्मरण गराउन चाहन्छु। धृतराष्ट्र पुत्र पनि उत्तिकै बलिष्ठ थिए, तर त्यो शक्ति, त्यो बल भीमले न्याय, धर्म र अधिकारको निम्ति प्रयोग गरे र दुर्योधनले अन्याय, अत्याचार, मोज मस्ती र अरूलाई दबाउनको निम्ति प्रयोग गरे। जसले आफ्नो सामर्थ्यहरू, आफ्नो क्षमताहरू अन्याय, अत्याचार, शोषण र मैखाम मैलाउँ भन्ने मोज मस्तीको लागि उपयोग गर्छ, त्यसको अन्त्य अनिवार्य छ। जसले आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आफ्नो अनुभव, आफ्नो ज्ञान, बुद्धि देश र समाजको लागि प्रयोग गर्छ, सबैको हित र उपयोगमा प्रयोग गर्छ, त्यो मान्छेलाई केही क्षणको लागि बादल लाग्ला। साथीहरू, बादल केही क्षणको लागि हो, हामीलाई प्रकाश दिने सूर्य सधैँको लागि हो। सूर्यलाई बादलले कहिल्यै पनि छेक्न सक्दैन। हाम्रो यात्रा पनि कहीँ कतै गएर रोकिने छैन। नेतृत्व ठुलो कुरो होइन, नेतृत्व एउटा सङ्गठन हो। म आज रुद्रबहादुर गुरुङ यस संस्थाको अध्यक्ष छु। म व्यक्ति होइन, म यो संस्थाको सङ्गठन हो। तपाईँहरूले मलाई एउटा सङ्गठित उद्देश्य पूर्ति गर्नको लागि, पुरा गर्नको लागि एउटा साङ्गठनिक जिम्मेवारी र अधिकार प्रदान गर्नुभएको छ। भोलि म कुनै कारणले त्यो तपाईँहरूले दिनुभएको जिम्मेवारी पुरा गर्न असक्षम रहेँ भने हाम्रो साथीहरूमा धेरै नेतृत्वको विकास भइसकेको छ। हामीले धेरै प्रकारको तालिम चलाएका छौँ। अहिले भर्खर हाम्रो संस्थामा भोलि बिहान जनशक्तिको अभाव हुन सक्छ। जसले काम गरिरहेको कर्मचारीहरू छन् तिनीहरूले एक एक विभिन्न कारणले व्यापक काम छोड्यो भने हाम्रो हलो अड्किन सक्छ भन्ने हामीलाई थाहा छ। त्यसै कारणले हामी जनशक्ति विकास विभाग गठन गरेर भविष्यमा हामीलाई आवश्यक पर्ने जनशक्तिको विकास गरिरहेका छौँ। आज हामीले 28 जना नानी बाबुहरूलाई प्रि क्वालिफाइङ ट्रेनिङ दिएर भविष्यको लागि दक्ष जनशक्ति बनाएर छाडेको छौँ। म आजै भोलि नै सबै 28 जना सहभागीहरूलाई जागिर दिन सक्दिनँ होला। उहाँहरूले आफ्नो तालिममा देखाउनु भएको, परीक्षामा उहाँले गर्नुभएको सबै कारण यो उहाँको मेहनतले को सफल होला मलाई त्यो थाहा छैन, तर म 28 जनालाई यो संस्थाको भविष्यको अत्यन्त दक्ष जनशक्तिको रूपमा मैले हेरेको छु। आज अमेरिका, जापान, चीन लगायतका देशहरू किन फड्को मारिरहेका छन् भने उनीहरूले आफ्नो देशमा दक्ष जनशक्ति विकास गरेर राखेको छ। उनीहरूको देशमा कहिले हलो अड्किन्न, उनीहरूको देशमा कहिले रेल अड्किँदैन, जाम हुँदैन, उनीहरूको देशमा कहिल्यै पनि गाडी जाम हुँदैन, किनभने उनीहरूले त्यस्तो पूर्व योजना तयार गरेका छन्। हामी पनि सबै भविष्यमा हुन सक्ने सम्भावित समस्याहरूको आकलन गरेर योजना बनाएर लागेका छौँ। साथीहरू, यहाँहरू कुनै मानेमा किन्चित हिचकिचाहट गर्नु आवश्यक मैले देखेको छैन। हामी भविष्यमा तपाईँहरूलाई यस्तो परियोजनाहरू दिनेछौँ जसबाट तपाईँहरूले आशा गरेको एउटा राम्रो प्रतिफल दिन हामी सक्षम हुने। मलाई सौभाग्य र यो संजोग पनि भन्नुपर्छ, मैले आँटेका कामहरू सबै पुरा भएका छन् यो खास गरिकन सहकारी क्षेत्रमा। र हामी कैयौँ धेरै पुराना साथीहरूलाई आर्थिक उपलब्धिको दृष्टिले धेरै पछाडि छोडेको छौँ, तर हामी उहाँहरूसँग पनि हातेमालो गर्न, सहकार्य गर्न पछि पर्दैनौँ। सँगसँगै हामीलाई यो पनि राम्रोसँग थाहा छ कि हामीले अझै धेरै उपलब्धिहरू, धेरै कामहरू गर्न बाँकी छ। हामीले यहाँहरूलाई म जानकारी गराउँ, म अब योजना समिति गठन गर्दैछु। सामान्यतया सहकारी संस्थाहरूले वर्षको एकपटक मात्रै साधारण सभा गर्छन्। हामी सोचिरहेछौँ वर्षको दुई पटक साधारण सभा गर्नुपर्छ साथीहरू। एउटा समीक्षात्मक र निर्णयात्मक साधारण सभा, अर्को योजना साधारण सभा भनेर दुईटा साधारण सभाको हामीले परिकल्पना गरिरहेका छौँ र हामी भविष्यमा सबै कामहरू साकार गर्नेछौँ। अब म यहाँसँग यो सेवा केन्द्रको सम्बन्धमा थोरै कुरा जोड्न चाहन्छु। हामीले सशरधारा बचत तथा ऋण सहकारी संस्था स्थापना गरेर सञ्चालन गर्दै गर्दाखेरि कैयौँ साथीहरू अवैधानिक सदस्य भएर बस्नु भएको थियो। हामीले हाम्रो यो संस्थाको कार्यक्षेत्र विस्तार गर्यौँ, सेवा केन्द्र विस्तार गर्यौँ र हामीलाई हिजो अवैधानिक रूपमा सहयोग गरिरहनुभएका, सहभागी भइरहनुभएका सम्पूर्ण सदस्यहरूको न्याय गरेका छौँ। हामीले उहाँहरूको आर्थिक सहभागितालाई हामीले वैधानिक बनाएका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने अवैधानिक सम्बन्ध भए जस्तै के कतिपय पुरुषहरूको अवैधानिक सम्बन्ध बाहिर रहिरहेको हुन्छ नि, घरमा एउटा श्रीमती हुन्छ, बाहिर अर्को श्रीमती हुन्छ, त्यो वैधानिक हुँदैन होइन। हामीले हाम्रो संस्थामा थाहा नपाइकन सेयर लिनुभएका पोखरा लामाचौर क्षेत्र बाहेकका जति पनि सदस्य हुनुहुन्थ्यो, आज तपाईँहरूलाई हार्दिक बधाई छ। तपाईँहरूले आजभन्दा 4-5 वर्ष पहिला हामीलाई दिनुभएको समर्थन, सहयोग आज बल्ल तपाईँको वैधानिकता प्राप्त गरेको छ। हामी मन खोलेर भन्न चाहन्छौँ, हामीले अपनाएको यो अथक परिश्रम र सुझबुझले गर्दाखेरि आज हामी यो काम गर्न सफल भएका छौँ। अब हामीलाई आशा छ अचलबोट सेवा केन्द्रले यहाँको सम्भावना पनि यति छ कि लामाचौरमा छँदाखेरि भएको उन्नतिभन्दा आगामी दिनमा यसले दोब्बर प्रगति गर्न सक्नेछ भन्ने यसको सम्भावना मैले देखिरहेको छु। र हामीले आज सेवा केन्द्र खोलिसकेका छौँ। यो सेवा केन्द्र खोल्दै गर्दाखेरि यहाँहरूले हामीलाई हौसला दिन, हामीलाई आत्मबल बढाउन, हामीलाई बधाई दिन, हामीलाई शुभकामना दिन यत्रो तपाईँहरूको उपस्थिति रह्यो। यहाँको यो सहभागिता, तपाईँले दिनुभएको सुझाव, बधाई, शुभकामना धन्यवाद सबैलाई म हार्दिक नमन गर्दै, हार्दिक आत्मसात गर्दै भविष्यमा तपाईहरुको चाहना र तपाईहरुको भावना अनुरूप नै हामी संस्थालाई सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दै यो सेवा केन्द्र उद्घाटन समारोह व्यवस्थापनलाई सभ्य र भव्य पार्न खटिनुभएका सम्पूर्ण साथीहरूलाई म एकमुष्टमा हार्दिक धन्यवाद दिँदै यो उद्घाटन समारोह पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। यो सभा यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय सहकारी।
त्यहाँ राख्छु, त्यहाँ राखेको फोन गर्न। ल आउनु सब, बसौँ बसौँ। होइन कुर्चु आउनु आउनु बसौँ। हेलो, खुल्ला छ, त्यहाँ राखे हुन्छ के चामल ए यो लकर खोलेर एउटा प्लास्टिकमा राखेर।
अलिकति ल्याउनु मिल्दैन, पुरै ल्याउने हो भाइ।
जाने होइन क्या, यो चाहिँ दुनियाँ हल्ला गर्ने चिज हो।
यो त उपनयनको कुरै हो क्या। अहिले उनीहरूको अब माथि हुन्छ नि त बाहिर।
हेलो, चिया माथि चिया खाने ठाउँ माथि छ।
अलिकति ल्याउनु मिल्दैन, पुरै ल्याउने हो भाइ।
जाने होइन क्या, यो चाहिँ दुनियाँ हल्ला गर्ने चिज हो।
सानो अगाडि
यो त उपनयनको कुरै हो क्या। अहिले उनीहरूको अब माथि हुन्छ नि त बाहिर।
हेलो, चिया माथि चिया खाने ठाउँ माथि छ।
मेलै गरे अब त मेलै गरे नि हुन्छ। मलाई हुन्न होला नि है बाबु, त्यो के माथि हो। अनि।
साइली मम्मीको उतापट्टि जान पाए हुन्थ्यो।
ल बरु चाहिँ एकछिन फोटोमा चाहिँ सोल्टी पनि बस्नु पर्यो। ल यहाँ ल त यहाँ लिएर आउनु पर्यो। दाइ उभिनु त।
सौम्य खै त, सौम्य र अदिति। खै अदिति।